झापामा लागुऔषध दुर्व्यसनी र अवैध रूपमा हुने तस्करी बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालय झापाको तथ्याङ्क अनुसार गत वर्ष र यो आर्थिक वर्षमा गरी लागु औषध सहित 800 जनालाई पक्राउ गरिएको छ। गत आर्थिक वर्षमा 462 जना पक्राउ र 297 वटा मुद्दा दर्ता भएका छन् भने चालु आर्थिक वर्षको चैत मसान्तसम्मको 9 महिनाको अवधिमा लागु औषध दुर्व्यसनी सम्बन्धी 237 वटा मुद्दा दर्ता हुँदा 338 जना पक्राउ गरेर मुद्दा चलाइएको प्रहरीले जनाएको छ।
यो आर्थिक वर्षको चैत मसान्तसम्म, चैत महिनासम्ममा अहिलेसम्म चाहिँ यस जिल्ला प्रहरी कार्यालय झापामा 237वटा मुद्दा दर्ता भई 328 जना अभियुक्त पक्राउ परेको छ, जुन चाहिँ अब धेरैजना पूर्वपक्षमा कारबाही गरेका छन् भने सामान्य अदालतको आदेशले अनि कतिपय चाहिँ धरौटीमा छुटेका छन् भने अहिले कतिपय चालु मुद्दाहरू पनि छ। र यस अवधिमा यस आर्थिक वर्षमा मात्रै गाँजा 1642 केजीभन्दा बेसी बरामद भएको छ भने ब्राउन सुगर 1601 मिलिग्राम र 307 मिलिग्राम बरामद भएको छ। त्यसै गरी यो सिन्थेटिक टाइपको ड्रग्सहरू चाहिँ यो चाहिँ 20,000 भन्दा बढी यो फ्याक्ट्री मेड ट्याब्लेटहरू लागुऔषध बरामद भएको छ।
जिल्ला प्रहरी कार्यालय र मातहतका युनिटका प्रहरी कर्मचारीको सहयोगमा लागु औषध दुर्व्यसनी र चोरी तस्करी नियन्त्रणको प्रयास गरिरहेको बताएका छन्।
10 ग्राम खैरो हेरोइन ल्यायो भने ठुलो परिणाम हुन्छ। 10 ग्राम भनेको कति हो हामीले अनुमान गऱ्यौँ भने 10 ग्राम एक चम्चीमा पनि आँट्छ। त्यो जसरी पनि लुकाएर ल्याउन सक्ने। हामी चामल आयात गर्छौँ, अझ विभिन्न माल सामान आयात गर्छौँ, ल्याउँछौँ, किनेर ल्याएको हुन्छ मान्छेले, त्यहाँभित्र काहीँ लुकाइ छेपाइ ल्यायो भने त्यसलाई भेट्न बहुत गाह्रो छ। तर अहिले यहाँलाई के भनौँ भने काँकरभिट्टामा सशस्त्र प्रहरी बलले कुकुर परिचालन गरेपछि धेरै मात्रामा त्यहाँ त्यसरी लुकाइ छिपाइ ल्याएको पनि पक्राउ भइराखेको छ र अन्यत्र नाकाहरू पनि पक्राउ भएको छ। हाम्रो सीमा जम्मै जोडिएको छ 144 किलोमिटर। पारीबाट पोको पारेर खुत्तबारी फाल्यो भने पनि, राति गएर ल्याउँछु भन्यो भने पनि गलत नियत भएका मान्छेहरू ल्याउन सक्ने भए।
आर्थिक वर्ष 2080-81 को एक वर्षको अवधिमा 28 केजी 602 ग्राम 100 मिलिग्राम गाँजा बरामद गरिएको छ भने ब्राउन सुगर 2 केजी 174 ग्राम 195 मिलिग्राम बरामद भएको छ। यस्तै लागु औषधको रूपमा प्रयोग हुने 2504 विभिन्न खालका प्रतिबन्धित ट्याब्लेट र 31 बोतल ओनेरेक्स समेत बरामद गरिएको छ। यस्तै चैत्र मसान्तसम्ममा 142 केजी 540 ग्राम 640 मिलिग्राम गाँजा र 1 ग्राम 560 मिलिग्राम चरेस, 1601 ग्राम 307 मिलिग्राम खैरो हेरोइन बरामद भएको छ। त्यस्तै 40,000 लागु औषधको रूपमा प्रयोग हुने विभिन्न खालका प्रतिबन्धित ट्याब्लेट बरामद भएका छन्।